हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी। सधैँ पनि म तपाईहरु हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी भन्दै आउने गर्छु र आज पनि त्यही भन्दै आएकी छु। एकदमै आज चाहिँ म किरातीमा समूहद्वारा भिडियो सुटिङ भइरहेको ठाउँमा आएकी छु, सुटिङ स्थलमा आएकी छु र जहाँ चाहिँ एकदमै चर्चित गायिकाहरू हुनुहुन्छ र उहाँहरूसँगै मैले छोटो मिठो कुराकानी गरिरहेकी छु र अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ एकदमै चर्चित गायिका, 9लाई 0 90 भए 10लाई 0 100देखि लिएर 400 भन्दा ज्यादा गीत गाउन सफल, साथमा धेरैवटा एल्बम पनि गरिसक्नु भएको छ र अहिले चाहिँ उहाँहरू आफै समूहमा गीत गाएर आफै पनि भिडियो खेल्दै हुनुहुन्छ है, तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुनेछ। तसर्थ मेनुका राई हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु र छोटो मिठो दुई तिनवटा कुरा सोध्न चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
र आज एकदमै तपाईँहरूको गीत सुटिङ भइरहेको छ हैन, मनोरञ्जनको साथी चाहिँ तपाईँहरू सामु आएको छ। तपाईँहरू के गर्दै हुनुहुन्छ तपाईँहरूको गतिविधि देखाउनको निम्ति, तसर्थ कस्तो महसुस भइरहेको छ तपाईँलाई?
एकदमै खुसी लागेको छ हाम्रो जुन यो काम भइराखेको छ यसमा तपाईँहरू पनि सहभागी हुनुभएर हामीलाई अलिकति हैन सपोर्ट गरिरहनु भएको छ। यसको लागि एकदमै तपाईँहरूलाई मनोरञ्जनको साथी को युनिटलाई र यो हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि मेरो नमस्कार र मसँगै हामी किरातीमा गायन समूहको पनि यहाँहरूलाई नमस्कार।
किरातीमा गायन समूह हैन त तपाईँहरूको समूहको नाम?
हो।
र एकदमै अघि नै जानकारी गराइसक्नु भएको छ, खोटाङमा आग लागि हुँदादेखिको स्टार्ट भएको हो यो भनेर हैन।
हजुर,
र के कतिवटा गीतहरू अहिले गर्नुभएको छ कि यो किरातीमा गायन समूहले चाहिँ पहिलो हो कि भिडियो चाहिँ तपाईँहरूले पहिलो गर्दै गर्नुभएको?
हाम्रो काम चाहिँ अब किरातीमा समूह यो हाम्रो बनेको पनि करिब त्यति लामो समय भएको छैन र यो समय त अलिकति भयो होला तर पनि सक्रिय भएको जुन किरातीमा समूहले चाहिँ अलिकति समाजमा गर्ने गतिविधिहरू, अलिकति समाजले नोटिस गर्ने गतिविधिहरू चाहिँ गर्दै आएको लगभग वर्ष दिन हुन लाग्यो होइन।
वर्ष दिन हुन लाग्यो। हजुर हजुर।
यस बिचमा चाहिँ हामीले अन्य कामहरूमा नै हामी अलिकति व्यस्त रह्यौँ, किनभने हाम्रो कामभन्दा पनि हामी समाजको कामहरू गरिराखेको थियौँ होइन।
समाजको काम अनि समाज सेवा गरिरहनु भएको छ र के कतिवटा कामहरू चाहिँ तपाईँहरूले अहिलेसम्म गरिसक्नु भएको छ जुन कि तपाईँहरूले खोटाङमा आगलागी हुँदाखेरि चाहिँ हैन त्यहाँ सहयोग गर्नुभएको थियो, त्यस्तै अन्य कतिवटा गर्नुभएको छ अहिलेसम्म?
अन्य चाहिँ अब धेरै नै, धेरै भन्दा पनि हामी त्यस्तो त गरेको छैन, तर पनि विभिन्न ठाउँमा अब अलिकति उपचारको लागि खर्च नपुगिराखेको अवस्थामा कतिपय बिरामीहरूलाई पनि हामीले सपोर्ट गरिराखेको छ। हाम्रो किरातीमा गायन समूहले जे जति हामीसँग छ होइन, त्यो चाहिँ
के म सोध्न चाहन्छु, के गर्नुहुन्छ यो किरातीमा गायन समूहले चाहिँ आफ्नो खल्तीबाट निकालेर जति छ त्यति दिनुहुन्छ कि तपाईँहरूले एउटा स्टेज बनाएर चाहिँ त्यहाँनिर पर्फर्म गरेर उठेको रकम दिनुहुन्छ कि?
त्यो चाहिँ हामीले स्टेज बनाएर चाहिँ हामीले जुन हामीले हलेसीमा जुन हाम्रो आगो लागि भयो त्यसमा चाहिँ हामीले स्टेज बनाएर हामीले उठाएर हामीले दिएको थियौँ र विभिन्न यो सामाजिक सञ्जालहरू मार्फत पनि आह्वान गरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एकदमै हृदयदेखि नै हाम्रो जुन आह्वानलाई चाहिँ स्वीकार्नु भएर उहाँहरूले हामी मार्फत सहयोग गर्नुभएको थियो र उहाँहरू मार्फत हामी हलेसी पुगेको थियौँ होइन। त्यसरी नै हामीले पछिल्लो सानोतिनो अब जुन हामीले आफूले गर्न सक्ने कतिचोटि उहाँहरूलाई पनि आह्वान गर्ने होइन भनेर कतिपय ठाउँहरूमा चाहिँ हामीले पर्सनल पकेटबाट हामी कति कति निकाल्न सक्छौँ होइन, त्यो अनुसार हामीले किडनी बिरामीहरूदेखि लिएर क्यान्सर पीडितहरूदेखि लिएर होइन विभिन्न बिरामी
थाहा भएसम्म कतिवटा अभियान तपाईँहरूले सफल पारिसक्नु भएको छ?
हामीले चाहिँ अब हाम्रै एउटा जुन हाम्रो त्यो खोटाङमा होइन माथि जाल्पामा चाहिँ एउटा किराँत सङ्ग्रहालय बन्दैछ होइन, त्यसको लागि पनि हामीले चाहिँ जुनको संयोजक हुनुहुन्छ साहित्यकार खुक्सङ खम्बु होइन, उहाँको टिमलाई चाहिँ हाम्रो किरातीमा गायन समूहले अस्ति 2 लाख हाम्रो सहयोग गरिएको छ है। त्यो पनि हामीले हाम्रो त्यो दाजुभाइहरूले दिदीबहिनीहरूले गर्नुभएको सहयोगबाटै नै, तर हामी त्यसको मिडिएटर भनौँ न, हामी भएर चाहिँ उहाँहरूलाई हामीले त्यसरी त्यो सङ्ग्रहालयको लागि पनि हामीले त्यसरी भनौँ न सहयोग गरेको छौँ र बिरामीहरूलाई विभिन्न ठाउँमा हामीले गएर सहयोग गरिराखेको छौँ, हामीले जति सक्छौँ होइन। त्यसरी हामीले गतिविधिहरू चाहिँ अब प्रचार प्रसार भन्दा पनि हामीले चाहिँ गर्न सक्ने गरौँ। एउटा हामी मानव हो, मानवलाई परेको दुःखहरूमा चाहिँ हामी सहभागी हौँ भन्ने हाम्रो त्यो एउटा हाम्रो अभियान नारा नै हो। त्यो भएर पनि हामी चाहिँ
मुख्य उद्देश्य किरातीमा गायन समूहको मुख्य उद्देश्य भनेकै समाजसेवा गर्नु होइन त? यो बुझ्नु पर्यो हामी दर्शक र मैले।
हजुर एकदमै हामी चाहिँ आफ्नो अब किराँतीहरूको भाषा संस्कृति जगेर्नाको सँगसँगै समाजमा भएको किराँतीलाई मात्रै नभएर गैर किराँतीहरूलाई पनि परिआएको आपत्ति विपत्तिहरूमा चाहिँ हाम्रो किरातीमा समूह चाहिँ एकजुट भएर उहाँहरूको दुःख सुखमा सहभागी हुने हाम्रो प्रतिबद्धता छ र हाम्रो नारा पनि त्यही छ। जस्तै हामी किराँती गायन समूह भनेर हामी किराँतीको लागि मात्रै काम गर्ने होइन, जस्तै हामी भनेको एउटा किराँतीको सन्तान हौँ र हाम्रो किराँत समूह हो, तर पनि हामी त्योभन्दा अगाडि हामी नेपाली नागरिक हौँ होइन।
हजुर एकदम तपाईँहरू
त्यो कारणले गर्दाखेरि हामी चाहिँ नेपालमा विभिन्न ठाउँमा जुन किसिमका हामी खोटाङमा जन्मिए तापनि नेपालको विभिन्न ठाउँमा होइन अधिराज्यव्यापी जुनै पनि आपद विपत्ति विपदकालमा घटेको घटनाहरूमा चाहिँ हामी समूह सहभागी हुने।
भएर चाहिँ सहयोग गर्नुहुनेछ होइन त?
हजुर हजुर पक्कै पनि।
र अहिले चाहिँ के कस्तो अभियानहरू गरिरहनु भएको छ कि अहिलेको हालमा तपाईँहरूसँग कुनै त्यस्तो छैन अभियान?
अहिले चाहिँ अब हामीले यो चाहिँ अहिले मैले प्रसङ्ग जोड्छु। हामी यो गर्दा गर्दै आज हाम्रो यो गीत रेकर्ड भएको छ, हाम्रो किरातीमा गायन समूहको पहिलो गीत हो होइन।
हजुर हजुर
तर यो अलिकति अगाडि रेकर्ड भए तापनि हाम्रो किरातीमाहरूको फर्स्ट गीत पनि हो, जुन गीतलाई लेख्नु भएको छ बच्चन राईज्यूले। हाम्रो किराती समूह किरातीमा गायन समूहको गतिविधिलाई उहाँले हेर्नु भएर होइन, हाम्रो यो किरातीमा गायन समूह यति उहाँहरूको लागि चाहिँ म शब्द लेख्छु भनेर उहाँको जुन दिमागले सोच्नुभयो र हाम्रो लागि यति ठुलो होइन, हाम्रो लागि हाम्रो चाहिँ एकदमै हामी चाहिँ एकदमै उहाँप्रति आभारी पनि छौँ। हाम्रो गतिविधिलाई देखेर उहाँले शब्द मार्फत हामीलाई चाहिँ एउटा भनौँ न शब्द मार्फत हाम्रो गतिविधिहरू चाहिँ उल्लेख के भन्छ त्यसको व्याख्या गर्नुभएको छ र अगाडि यसरी जानुपर्छ भन्ने किसिमको एउटा होइन सन्देश भनौँ न सुझाव टाइपको पनि उहाँले दिनुभएको छ। र हामी भनेको यो हो, योबाट हामी यसरी जानुपर्छ, यसरी गर्नुपर्छ भन्ने टाइपको एउटा सन्देशमूलक गीत होइन हाम्रो लागि दिनुभएको छ, लेखिदिनु भएको छ र उहाँप्रति पनि एकदमै हामी हाम्रो टिम आभारी छौँ।
हजुर हजुर
र यही काम चाहिँ आज हामीले यसैको चाहिँ भिडियो सुट हजुर भइराखेको छ।
सुटिङ भइरहेको छ।
यो चाहिँ हाम्रो पहिलो भिडियो हो र पहिलो गीत पनि हो।
पहिलो गीत पनि हो र पहिलो भिडियो पनि हो होइन?
हजुर
र म सोध्न चाहन्छु तपाईँहरू किरातीमा गायन समूहमा चाहिँ 11जना हुनुहुन्छ, अघि नै पनि जानकारी गराइसक्नु भएको छ। र यसमा चाहिँ अब समिति गठन भित्र चाहिँ हुन्छ नि अब अध्यक्ष कोषाध्यक्षदेखि लिएर को को हुनुहुन्छ, तपाईँ चाहिँ त्यसभित्र के पढ्नुहुन्छ?
त्यो चाहिँ र यस्तो छ, हाम्रो एउटा समूह मात्रै छ, त्यसमा चाहिँ हाम्रो चाहिँ समिति गठन भन्दा पनि हामी चाहिँ हाम्रो 11जना हामी छौँ, 11जनाकै दायित्व बराबरी के, 11जनाकै जिम्मेवारी बराबरी।
हजुर हजुर समिति गठन भएको छैन।
जस्तै कि ऊ अध्यक्ष हो अथवा ऊ सचिव हो उसैले गर्नुपर्छ, त्यो हाम्रो होइन।
हजुर हजुर
हामी चाहिँ एकदमै सबैजना हाम्रो बराबरी हाम्रो दायित्व छ र बराबरी हाम्रो नेतृत्व पनि त्यत्तिकै आवश्यकता छ र हामी चाहिँ सबैजना
एकदमै एकदमै राम्रो सोच। हजुर हजुर जस किरातीमा झेलीहरू चाहिँ जहाँ जसलाई पर्छ होइन, अब आफूभित्रै परेकोमा पनि त्यसलाई यस्तो भएको छ अरे भनेर जस्तो अवस्थामा भए पनि पुग्नुहुन्छ, सहयोग गर्नुहुन्छ र तँ चाहिँ यो पदको हो, तैँले चाहिँ यो गर्नुपर्छ है भन्ने टाइपको चाहिँ छैन।
त्यो चाहिँ छैन। तर पनि अब हामीले यसलाई चाहिँ अब बिस्तारै हामीले त्यो ढङ्गले पनि अगाडि बढाउनु पर्छ होला होइन। तर त्यसको चाहिँ हामी अहिले पनि हामी छलफलमै छौँ, कसरी जाने, के गरेर जाने।
अनि
हामीभन्दा बुद्धिजीवी हाम्रो समाजको व्यक्तित्व व्यक्तिहरूले पनि हामीलाई एउटा एक किसिमको सुझावहरू दिइरहनु भएको छ होइन, यसरी जानुपर्छ भन्ने।
हजुर
तर हामीले चाहिँ उहाँहरूको सुझावहरू पनि लिइराखेको छौँ र हामीले चाहिँ विभिन्न बुद्धिजीवी सर्कलका व्यक्तिहरूसँग सुझाव सल्लाह।
हजुर हजुर कुराकानी गरिरहनु भएको छ, सल्लाह सुझाव लिइरहनु भएको छ।
हजुर
र विशेष यो किरातीमा गायन समूह बनाउनु पर्छ है, हामी चाहिँ समूहमा बाँधिदिनुपर्छ है भन्ने कन्सेप्ट चाहिँ कसले निकाल्नु भएको थियो?
यो कन्सेप्ट चाहिँ के भयो भने हाम्रो चाहिँ के अरे यस्तो भयो कि जुन हाम्रो चाहिँ हामी चाहिँ ल धेरै भयो ग्याप भएको, हामी दिदीबहिनीहरू एउटा गेट टुगेदर होइन गरौँ न, जस्तै लाइक हामी चाहिँ पिकनिक जाउँ होइन, अथवा कतै हामी जाउँ, एक दिन घुमाउँ होइन, हाम्रो दुःख सुखहरू सेयर गरागर गरौँ भन्ने टाइपको। अब हामी सबै एउटा साङ्गीतिक फिल्डमा भए पनि हामी सबैजना व्यवहारिक छौँ, घरदेखि घरमा पनि होइन। त्यो भएर पनि एक दिन हामीले हाम्रै लागि टाइम निकालौँ है भन्ने किसिमको छलफल भयो र हामी चाहिँ त्यहाँनिर कहाँ जाने भन्दा गदौरी जाने भन्ने कुरा भयो। गदौरीमा हामी गयौँ, जाँदाखेरि हामीले सबैजनालाई हामीले खबर गऱ्यौँ, तर पनि हाम्रो चाहिँ के भयो भने कतिपय दिदीबहिनीहरू भ्याउनु भएन र हामी 11जना जम्मा भएको थियौँ होइन। र हामीले 11जनाले चाहिँ हामीले यति मात्रै होइन, हामीले केही गर्नुपर्छ होइन।
एकदमै मैले बुझिसकेँ, तपाईँहरू 11जना भएर चाहिँ हामीले चाहिँ केही गर्नुपर्छ है होइन, गाउँ समाज देशको लागि भन्ने एउटा सोच लिएर अघि बढ्नु भएको छ है। र जुन सोच लिनुभएको छ त्यो पुरा पनि हुँदैछ होइन, थोरै धेरै थोरै पुरा भइरहेको देखिरहेको छु।
हजुर हजुर, त्यो चाहिँ हामी एक्लै चाहिँ हामीले गर्छौँ भनेर कसैले पनि त्यो सम्भावना छैन। हामीलाई सबैले सहयोग गरिरहनु भएको छ।
एकदम एकदम।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीलाई एउटा किरातीमा गायन समूह चाहिँ हाम्रो एउटा चेलीबेटीको समूह हो है, अथवा हाम्रो दिदीबहिनीको समूह हो है।
अनि म सोध्न चाहन्छु यो के यो दिदीबहिनीको तपाईँहरूको यो रमाइलो दिदीबहिनीहरूको एउटा समूह छ नि, यो भित्र चाहिँ अरू पनि अब कोही आउन चाहन्छौँ हामी तपाईँहरूको समूहमा हामी पनि बस्न चाहन्छौँ भन्यो भने त्यो विषयमा चाहिँ के सोच्नु भएको छ?
त्यो विषयमा चाहिँ हाम्रो चाहिँ के भयो भने हामीले जति पहिले समेट्न खोजिरहेको थियौँ होइन, उहाँहरू त्यति बेला हामी सबैजना नै जाउँ, हामी सबैजना भेटघाट गरौँ, सबैजनालेको के छ कसो छ अपडेटहरू सेयर गरागर गरौँ होइन। हाम्रो त्यो किसिमको एउटा आशयले हामीले त्यो कार्यक्रम बनाएको थियौँ र त्यति बेला हामी 11जना भयौँ र त्यति बेला हामीले केही गर्नुपर्छ भन्ने एउटा सोच राख्यौँ र आज यहाँसम्म आइपुग्यौँ होइन। तर हाम्रो स्ट्रगल भनेको हाम्रो धेरै नै हामी अहिले यहाँनिर सोचेको थिएनौँ कि हामीले यतिसम्म हामी काम गर्छौँ भनेर। हामीले सोचेको भन्दा हामीले तीव्र, हामीलाई लाग्छ अलिकति तीव्र गतिमा नै हामीले काम गरिराखेको छौँ होइन।
एकदम हजुर,
त्यो कारणले गर्दाखेरि पनि अब हामीले कसरी राख्ने कसरी समेट्ने भन्ने कुरा चाहिँ हामीले छलफलमै हजुर छलफलमै छौँ र छलफल गरी पनि राखेको छौँ कतिजनाले।
सबैजना मिलेर छलफलै गर्नुपर्छ होइन त?
र यस्तै नै हामीले यसमा पनि हामीले धेरैजनासँग सुझाव सल्लाहहरू।
मलाई पनि एकदमै रहर लाग्यो दर्शकबिनहरू, उहाँहरू एकदम यति राम्रो ड्रेसमा यति राम्रो भेषमा चाहिँ सजिँदाखेरि एकदमै रहर लाग्यो र मैले यो क्वेसन गरेकी हुँ र एकदमै खुसी लाग्यो तपाईँसँग थोरै थोरै धेरै थोरै हामीले बुझ्ने अवसर पायौँ होइन किरातीमा गायन समूहबाट। र एकदमै गीत बजिरहेको छ दर्शकबिन, यही गीतको चाहिँ भिडियो सुट भइरहेको छ र विगतको दिनमा पनि तपाईँको भिडियो बनाएका थियौँ, त्यहाँबाट हामीले तपाईँको गीत सुनेका नै छौँ र तपाईँलाई सर्च गरेर हेरिदिनु होला मेनुका राई युट्युबमा पनि भन्न चाहन्छु। र अहिले चाहिँ हामीले एकदमै गीत बजेको कारणले गीत हामीले सुनाउन सकेनौँ। तसर्थ अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ मनोरञ्जनको साथी हेर्नुहुनेहरू?
अन्त्यमा हाम्रो मनोरञ्जनको साथी हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यति जस्तो भए पनि होइन कुराकानीहरू सुनिदिनु भयो, कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि हाम्रो कुराकानीहरू मन पराइदिनु भयो होला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला र मनोरञ्जनको साथीलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला होइन। र यसलाई चाहिँ अब विभिन्न सबैले सबैका हातमा एउटा सामाजिक सञ्जाल छ, सेयर गरिदिनु होला र सम्पूर्ण हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ नेपाली गीत सङ्गीत सुनिदिनु होला, नेपाली गीत सङ्गीत कर्मीहरूलाई माया गरिदिनु होला होइन। म चाहिँ यही आग्रह गर्न चाहन्छु।
हस् त, हजुरको अमूल्य समयको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। मलाई केही मेरो कुराहरू जुन राख्ने अवसर दिनुभयो तपाईँहरूको टिमलाई नै एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस् त, हेर्दै हुनुहुन्थ्यो मेनुका राईसँग गरिएको कुराकानी। किरातीमा गायन समूहद्वारा आज भिडियो सुट भइरहेको छ, हामी त्यहाँ आएका छौँ दर्शकबिन। र भिडियो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि पनि म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।